हालै मलेसियामा सम्पन्न ACC under 16 East Zone कपमा नेपाललाई च्याम्पियन बनाउँदा नायक बनेका युवा क्रिकेटर सुशील रावल यतिबेला सम्मानको ओहिरो र आर्थिक अभावको दोहोरो नियति भोगिरहेका छन्। देशको नाम उचो बनाए बापत पाएको सम्मानले उनलाई खुसी दिए पनि भविष्यको चिन्ताले पिरोलेको छ। यसैले उनले खादा र प्रमाणपत्रको भारी भन्दा आफ्नो क्रिकेट करियर अघि बढाउन आर्थिक सहयोगको खाँचो रहेको मार्मिक अपिल गरेका छन्, जसले नेपाली खेलकुदभित्रको एउटा तितो यथार्थलाई सतहमा ल्याएको छ। बझाङको विकट गाउँबाट राष्ट्रिय मञ्चसम्मको यात्रा तय गरेका सुशील हाल कञ्चनपुरको शुक्लाफाटामा बसेर आफ्नो क्रिकेट सपनालाई साकार पार्न सङ्घर्षरत छन्। मलेसियामा उपाधि जितेर फर्किँदा उनलाई विभिन्न सङ्घ संस्थाले सम्मान गरे, तर ती सम्मानले उनको वास्तविक आवश्यकता पूरा गर्न सकेनन्। स्वागत र सम्मानमा मलाई प्रमाणपत्र र माला होइन, अहिले आर्थिक सहयोग चाहिएको छ, सुशीलले आफ्नो पीडा पोख्दै सामाजिक सञ्जालमा लेखेका छन्। आर्थिक अवस्था कमजोर छ भन्दा मलाई लाज छैन, तर अब सहयोग बिना यो यात्रा सम्भव छैन। त्यसैले मलाई खादा र माला होइन, आर्थिक सहयोग दिनुहोला। उनको यो भनाइले क्षणिक वाहवाही भन्दा खेलाडीको भविष्य निर्माणका लागि दिगो सहयोग आवश्यक रहेको देखाएको छ। सुशीलको तत्कालको चिन्ता केही महिनापछि हुने अन्डर 19 राष्ट्रिय टोलीको छनौट हो। त्यसका लागि तयारी गर्न उनलाई भारत जानुपर्नेछ, जसका लागि करिब 1 लाख रुपैयाँ खर्च लाग्नेछ। तर उनको परिवारसँग यो रकम जुटाउने सामर्थ्य छैन। काठमाडौँबाट धनगढी फर्किने यात्राको चिन्तासँगै उनको मनमा क्रिकेट ब्याट र बल किन्ने पैसादेखि प्रशिक्षणसम्मको ठूलो बोझ छ। आफ्नो सपना राष्ट्रिय टोलीबाट खेल्दै अन्तर्राष्ट्रिय स्तरमा नेपालको झण्डा फहराउनु रहेको बताउने सुशील सबैको साथ र सहयोगको अपेक्षामा छन्। सुरुवात भएको छ, मलाई सफल बनाउने पालो तपाईहरूको, सुशीलले भावुक हुँदै लेखेका छन्। स्वागत र सम्मानमा मलाई प्रमाणपत्र र माला होइन, अहिले आर्थिक सहयोग चाहिएको छ। म सुशील रावल, मलेसियामा भएको ACC under 16 East Zone उठाउन सफल खेलाडी। म आज घर फर्कँदैछु। दिउँसो 2 बजे काठमाडौँदेखि धनगढीको टिकट छ। बझाङबाट छनौट भएर खेले पनि दैनिकी बसाई कञ्चनपुरको शुक्लाफाटा 5 गजुरमुनिमा छ। अहिले मलाई सम्मानको रूपमा खादा र प्रमाणपत्र भन्दा पनि आर्थिक सहयोगको एकदमै जरुरी परेको छ। 2-3 महिनामा अन्डर 19 नेसनल टिमका लागि छनौट हुँदैछ। त्यसका लागि तालिम गर्न भारत जानुपर्ने भएको छ। करिब 1 लाख खर्च लाग्दैछ। आर्थिक अवस्था कमजोर छ भनेर भन्दा मलाई गाह्रो छैन। त्यही भएर मलाई सम्मानको खादा, माला र प्रमाणपत्र भन्दा आर्थिक कुरालाई महत्त्व दिइदिनुहोला। सुरुवात भएको छ, सफल बनाउने पालो अब तपाईहरूको। विशेष अनुरोध वा यसलाई जे भन्नुहुन्छ, साथ, सहयोग र मायाका लागि धेरै धेरै धन्यवाद छ। सुशीलको यो सङ्घर्षपूर्ण कथा सार्वजनिक भइरहँदा नेपाल क्रिकेट संघ क्यानले भने उपाधि विजेता टोलीका हरेक सदस्यलाई जनही 50,000 रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। शनिबार सम्पन्न फाइनलमा नेपालले सिंगापुरलाई 2 विकेटले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जितेको थियो। सिंगापुरले दिएको 114 रनको लक्ष्य नेपालले 8 विकेट गुमाएर पूरा गरेको थियो। क्यानको यो घोषणा स्वागत योग्य छ, तर सुशील जस्ता खेलाडीका लागि यो रकमले तत्कालको खाँचो टारे पनि उनको दीर्घकालीन प्रशिक्षण र करियर विकासका लागि पर्याप्त नहुन सक्छ। सुशील रावलको कथा नेपालका अनगिन्ती प्रतिभावान खेलाडीहरूको साझा कथा हो, जो अभाव र सङ्घर्षबीच देशका लागि पसिना बगाउँछन्। उपाधि जित्दा ताली र सम्मान दिने समाजले उनीहरूको सङ्घर्षका दिनमा कति साथ दिन्छ भन्ने प्रश्न अहिले सुशीलको अपिलसँगै तेर्सिएको छ। राज्य, खेलकुद निकाय र समर्थकहरूले अब खादा र प्रमाणपत्र भन्दा माथि उठेर खेलाडीको भविष्य सुरक्षित गर्न ठोस कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ।